कालेबुङ कन्या उच्चतर विद्यालय अधीनस्थ इलेक्ट्रोल लिटरेसी क्लबको आयोजनामा आज यहाँको कन्या उच्चतर विद्यालयमा प्रजातन्त्र विषयमा स्कुलका नानीहरूमाझ बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ।
भारत सरकारको चुनाव आयोगद्वारा सबैमा प्रजातन्त्र र त्यसको महत्त्व विशेष युवा वर्गलाई बुझाउन प्रत्येक स्कुलहरूमा 9 श्रेणीदेखि माथिका विद्यार्थीहरूलाई लिएर इलेक्टोरल लिट्रेसी क्लबको गठन गर्ने सुझाव राखिएको छ। यसै अनुरूप यता कालेबुङ कन्या उच्चतर विद्यालयले पनि उक्त क्लबको गठन गरेको छ। यसै क्लबको आयोजनामा आज विद्यालयको 9 श्रेणीदेखि 12औं श्रेणीसम्मका विद्यार्थीहरूलाई भविष्यका मतदाता भएका हुनाले उनीहरूलाई क्लबको माध्यमबाट प्रजातान्त्रिक महत्त्व बुझाउन कार्यक्रम गरिएको हो। स्कुलमा प्रजातन्त्र भन्ने विषयमा वाल पेन्टिङ, बस अनि चित्र बनाऊ प्रतियोगिता गरिएको हो। आजको प्रतियोगितामा जम्मा 44 जना विद्यार्थीहरूले भाग लिएका थिए भने सबै चित्रहरूलाई चुनाव अधिकारीकोमा अङ्क दिएर पठाइने भएको छ। यस प्रतियोगिताको औचित्यबारे स्कुलकै सहशिक्षिका प्रियङ्का प्रधानले यसरी जानकारी गराएकी छन्।
We've been asked to open Electoral Literacy Club in all the schools across India. And Kalimpong Girls High School also has opened one club which is known as Electoral Literacy Club. And as you can see here, we have the Wall of Democracy over here. So on the eve of Teachers' Day, we've been asked to organize a drawing competition for the students of class 9 to 12 who are the future voters of India. Basically, this has been done by Election Commission to create awareness regarding the voting system prevalent in India.